नेपालले 10 वर्षपछि दोस्रो पटक टी-20 विश्वकपमा भाग लिँदै गर्दा विश्व क्रिकेट जगतको ध्यानाकर्षण गर्न सफल भयो। नेपाली समर्थकको क्रिकेटप्रतिको पागलपन देखेर विश्व नै चकित बन्यो। विश्व क्रिकेटका थुप्रै महारथीहरूले सामाजिक सञ्जालमा नेपाली टिमलाई सहानुभूति र हौसला दिँदै स्ट्याटस नै लेखे। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीदेखि इन्डियन प्रिमियर लिग आईपीएलका फ्रेन्चाइजसम्मले नेपाली क्रिकेट टिमको गुणगान नै गाएका थिए। यो सबै चर्चा र वाहवाहीका बीच नेपालको क्रिकेटमा लगानी भने खासै देखिँदैन। नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूले खासै अवसर दिएको पनि देखिँदैन। आईपीएल फ्रेन्चाइजहरूमा नेपाली खेलाडीको नाम नै परेका छैनन्। विश्व महाशक्तिहरूलाई टक्कर दिने हैसियत बनाएको नेपाल अझै पनि मंगोलिया र कतार लगायतसँग प्रतिस्पर्धा गर्न बाध्य छ। नेदरल्यान्ड्स, यूएईदेखि हङकङसम्मले टेस्ट राष्ट्रहरूसँग सिरिज खेलिसकेका छन्, तर नेपाललाई अझै पनि यो अवसर मिलेको छैन। हाम्रै वरिपरि क्रिकेटका महाशक्तिहरू छन्। भारत हाम्रो साँध जोडिएको छिमेकी हो। पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान छेउछाउमै छन्, तर अहिलेसम्म यी कुनै पनि राष्ट्रसँग नेपालले सिरिज खेल्न पाएको छैन। आज हामी नेपाली क्रिकेटको यति धेरै प्रशंसाका बीच नेपालमा किन लगानी भित्रिन सकेन यसबारेमा चर्चा गर्नेछौँ। अमेरिकाको डालसमा नेपाली समर्थक देखेर आईसीसीले नेपालीको भिडलाई रातो र निलो सागरको संज्ञा दिएको थियो। यदि आईसीसीले नेपालको खेल चन्द्रमामा राख्यो भने पनि नेपाली समर्थकहरू त्यहाँ पुग्नेछन् भन्ने नेपाली समर्थकको प्रशंसा विश्वभरि नै भइरहेको छ। नेपाली समर्थक कीर्तिपुर क्रिकेट मैदानका 12औं खेलाडी हुन् भन्ने गरिन्छ। त्यहाँ उपस्थित हुने समर्थकको हौसलाले नेपालले कैयौँ खेलहरूलाई हारबाट जितमा परिणत गरेको छ। कीर्तिपुर मैदानको रुखमा झुन्डिएर खेल हेर्नेदेखि विश्वभरि नै नेपाली क्रिकेटका समर्थकहरू छन्। मैदानमा देखिएको समर्थनको प्रतिबिम्ब सामाजिक सञ्जालमा नदेखिने त कुरै भएन, त्यहाँ झन चर्को उपस्थिति देखिएको थियो। नेपाल क्रिकेट सङ्घका अनुसार नेपालको डिजिटल सक्रियता विगतमा भन्दा 4 गुणा बढी रहेको बुझिएको छ। त्यसै कारण आईसीसीले नेपाललाई वर्ष 2023 को Digital Fan Engagement Initiative of the Year Award प्रदान गरेको छ। पछिल्लो समय नेपाली क्रिकेटको डिजिटल सहभागिता वात्तै बढेको देखिएको छ। त्यसमा विविध कारणहरू छन्। मुख्य कारण नेपाली टोलीको लगातार अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता र त्यसमा प्रभावशाली प्रदर्शन नै थियो। आईसीसी विश्वकप लिग 2 को शीर्ष 3 मा पुगेर चम्केको टोलीको प्रदर्शन एसिया कप, एसियाली खेलकुद हुँदै आईसीसी विश्वकप टी-20 को छनौट हुँदासम्म लगातार जारी रहेको थियो। त्यसबीच नेपाल क्रिकेट सङ्घले पनि सक्रियता बढाउँदै विभिन्न अन्तर्देशीय श्रृङ्खलाको आयोजना बढायो। वेस्ट इन्डिज ए सम्मको टोली नेपाली भूमिमा आएर खेल्यो। डिजिटल फ्यान बढ्नुको मुख्य कारण भने क्रिकेटको सफलताले विश्वभरि रहेका नेपाली समर्थकहरूमा खुसी दिलाउन सक्नु नै हो। विश्व क्रिकेटका ठूला राष्ट्रहरूलाई चुनौती दिने तहमा नेपाली टोलीले प्रदर्शन गरेपछि क्रिकेट प्रेमी हुन् वा आम नेपाली, सबैको ध्यान क्रिकेटतिर आकर्षित भएको देखिएको छ। आईसीसीको अवार्ड जित्नु अगाडि नेपालले फ्यान इङ्गेजमेन्ट अफ the इयरको एसियाली अवार्ड पनि जितेको थियो। आईसीसीले उक्त अवार्डका लागि विभिन्न उपमहाद्वीपलाई विजेता बनाएको थियो। नेपाल क्रिकेट सङ्घको सामाजिक सञ्जालको पहुँच 4 करोड 60 लाख पुगेको थियो भने फलोअर्सको सङ्ख्या 11,70,000 पुगेको थियो। विगतको तुलनामा यो 400% भन्दा बढी रहेको क्यानले जनाएको छ। नेपाली क्रिकेटका समर्थकहरूमा खेलप्रेमी बाहेकका मानिसहरूको उपस्थिति पनि उत्तिकै देखिएको छ। तिनीहरूले नेपाली क्रिकेटको लगातार असफलतामा पनि विभिन्न खाले प्रतिक्रिया दिइरहेका हुन्छन्। त्यसमा राजनीतिज्ञहरूको पनि उपस्थिति बाक्लै देखिन्छ। नेपालमा गतिलो रङ्गशाला नहुनुको दुःख आफ्नो ठाउँमा छ, तर आईसीसी र सम्बन्धित देशको बोर्डले चाहेमा रङ्गशालाको काम अट्किँदैन। ती देशले नै नेपाली टिमलाई भ्रमणमा निम्त्याउन सक्छन् अथवा तटस्थ मैदानका रूपमा तेस्रो देशमा आयोजना गर्न सकिन्छ। पटक पटक आफ्नो क्षमता प्रमाणित गरिसक्दा पनि नेपालले त्यो अवसर भने पाएको छैन। आईसीसीले आजसम्म नेपाली क्रिकेटलाई माथि उठाउन कति सहयोग गर्यो भन्ने प्रश्नको जवाब खोज्दा निराशा हात पर्छ। नेपालका प्यासनेट फ्यानहरूको तस्बिर र भिडियो हालेर प्रशंसाको गीत गाउने बाहेक आईसीसीबाट नेपाललाई ठूलो सहयोग गरेको देखिँदैन। नेपालमा क्रिकेटको लोकप्रियता संसारलाई देखाउन पाए आईसीसीलाई पुग्यो। चाहेको खण्डमा आईसीसीले नेपाली क्रिकेटलाई मलजल गर्ने धेरै ठाउँहरू छन्। नेपाललाई दिने अनुदान बढाउन सक्छ, टेस्ट राष्ट्रहरूसँग सिरिज मिलाइदिन सक्छ, तर त्यो गरेको देखिँदैन। यस विषयमा आइसिसीले नेपाललाई बेवास्ता गरेको प्रष्ट देखिन्छ। क्रिकेटले यत्रो लोकप्रियता पाइरहँदा दुई पटक विश्वकप खेलिसक्दा पनि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला छैन। अहिले नेपाल जहाँ छ त्यो केवल खेलाडीको प्रतिभा र मेहनतले सम्भव भएको हो। यसमा राज्यको योगदान शून्य प्राय जस्तै छ। प्रतियोगिता जितेपछि नगद पुरस्कार बाँड्नुलाई नै हरेक सरकारले ठूलो उपलब्धि ठहर गरे पनि भौतिक विकासमा उनीहरूको नजर गएको देखिँदैन। घरेलु क्रिकेटको संरचना बलियो बनाएर नयाँ खेलाडीहरू उत्पादन गर्ने, खेलाडीको भविष्य सुनिश्चित गर्ने, राष्ट्रिय टिमको अन्तर्राष्ट्रिय एक्सपोजर बढाउनेतर्फ कुनै पनि काम भएको छैन। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउँछु भन्दै कैयौँ पटक सरकार फेरबदल भए, तर काम भने अहिलेसम्म हुन सकेको छैन। अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकारले पनि 300 दिनभित्र कीर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने भन्दै घोषणा नै गरिसकेको छ। सरकारको पहिलो निर्णय नै क्रिकेट रङ्गशाला भन्दै कीर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय गरिसकिएको छ। यस कामका लागि 300 दिनको समय सीमा तोकिएको छ। तर निर्णय हुने काम नहुने हुँदा नेपालले क्रिकेटमा अझै प्रगति गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि अवसरबाट वञ्चित हुनु परेको छ। उचित लगानी र खेलाडीहरूलाई हौसला नै खेलकुद विकासको आधार हो। यो बुझ्न सरकार पक्षले ढिलाइ गर्नु हुँदैन र नेपाली क्रिकेटले अझै आकाश चुमोस्, हाम्रो तर्फबाट शुभकामना।